सुन्दर सहर बनाउने नाउँमा काठमाडौँबाट कबाडीहरूलाई हटाउने, गरिब मजदुरहरूलाई भगाउने र व्यापारी व्यवसायीहरूलाई निराश बनाउने जो खेल भइरहेछ, कुनै पनि हिसाबले सही छैन। देशको विकास र समृद्धिको लागि जनतामा एकता र उत्साह जरुरी छ। मजदुर बिना कुनै निर्माण सम्पन्न भएको छैन। आज हामी हेरिरहेछौँ, काठमाडौँमा श्रम गर्नेहरू अपमानित छन्, श्रम चोरहरू सम्मानित छन्, शासक र भ्रष्टहरू मालामाल छन्, जनता लाचार छन्। देश लुटेर विदेश जानेहरू सम्मानित छन्, यहाँ लगानी लगाउनेहरू, यहाँ लगानी गर्नेहरू अपमानित छन्। लगानी मैत्री वातावरण छैन। यो कन्डिसन रह्यो भने काठमाडौँको विकास सम्भव छैन। आज कैयौँ मान्छेले भन्छन् काठमाडौँलाई स्मार्ट बनाउन कबाड हटाउनुपर्छ, कबाडले हाम्रो स्मार्टनेसलाई कमजोर गरिरहेछ भन्छन्। त्यसमा सोध्न चाहन्छु, के तपाईँको घरमा डस्टबिन छ कि छैन? डस्टबिनले तपाईँको घरको इज्जत बिगाडिरहेको छ, फोहोर गरिरहेको छ कि फोहोरलाई सहयोग गरिरहेछ? यदि तपाईँको घरको डस्टबिनले तपाईँको घरमा सफाइमा मद्दत गरिरहेछ भने सिटीको डस्टबिन कबाड होइन र? तपाईँले जो सामान हामी युज गर्छौँ त्यो कुनै दिन काम नलाग्ने हुन्छ, त्यसलाई निःशुल्क पैसा दिएर त्यहाँबाट फ्याक्ट्री पुर्याउने, त्यहाँबाट काम लाग्ने बनाएर लाखौँ आम्दानी गर्ने कबाडीलाई सम्मान गर्ने कि अपमान गर्ने भन्ने विचार गर्नु भन्छु। काठमाडौँको सफाइ गर्ने अपमानित भइराख्ने, लाखौँलाई रोजगारी दिनेहरू अपमानित भइराख्ने स्थिति रह्यो भने नेपालको विकास सम्भव छैन। नेपालको विकासको लागि श्रमिकहरू उत्साहित हुनुपर्छ। समृद्धिमा योगदान गर्नेहरू, सफाइमा योगदान गर्नेहरू, रोजगारीमा योगदान गर्नेहरू सम्मानित हुनुपर्छ, अनि मात्र हामी स्मार्ट बनाउन सक्छौँ। आज हावादारी कुरा गरेर, भ्रमपूर्ण कुरा गरेर आफ्नो निहित स्वार्थ पुरा गर्ने गरी जसरी झुटको खेती भइरहेको छ, यसलाई रोक्न जरुरी छ। सुशासन बिना समृद्धिको लक्ष्य पुरा गर्न सक्नुहुन्न। तर आज हेर्छौँ काठमाडौँमा केही अराजक तत्त्वहरूले अदालतको निर्णय मान्दैन, नियम कानुनमा मान्दैन भनेर जसरी हिँडिरहेको छ, कानुनको शासन बिना समृद्धि हासिल गर्न सक्दैनौँ। आज जो कन्डिसन छ काठमाडौँको, यसले हामीले निराश गरिरहेको छ। किन काठमाडौँ भनेको देशको साया सहर हो, यहाँको हरेक गतिविधिले देशलाई प्रभावित गर्छ। त्यसैले हामी काठमाडौँको मात्र भनेर चुप लाग्न मिल्दैन। काठमाडौँवासीले पनि यो सोच्न जरुरी छ। काठमाडौँ भनेको देवभूमि हो, सर्वकल्याण भूमि हो, दुनियाँलाई राम्रो बाटो देखाउने भूमि हो। आज विकास र समृद्धिको नेतृत्व गर्ने यो ठाउँ हुन सक्नुपर्छ, नेतृत्व गर्न आफ्नो हैसियत उठाउन सक्नुपर्छ। आज जसरी यहाँ निराश बनाउने, ल्याउन बनाउने र द्वन्द्वको केन्द्र बनाउने खेलहरू भइरहेछ, यसलाई रोक्न जरुरी छ। किनकि एकताले मात्र विकास सम्भव भएको छ। काठमाडौँमा आज द्वन्द्व बनाउने, अन्यल बनाउने, झुटको खेती गर्ने, भ्रष्टाचारीहरूको अड्डा बनाएर हामी काठमाडौँको छवि विकास गर्न सक्दैनौँ। यसमा विचार गर्न म भन्छु र फेरि भने गलत क्रियाकलापलाई तपाईँ हामी चिनौँ, गलतको निरुत्साहित गरौँ, सही चिजको मात्र विकासले हामी अगाडि बढ्न सक्छौँ। आज जो कबाडहरूमाथि, मजदुरहरूमाथि, यो खुद्रा व्यापारीहरूमाथि जो अत्याचार भइरहेका छ, यसको प्रतिवाद गर्न जरुरी छ। यसलाई जरैबाट उखेल्न जरुरी छ, अराजकतालाई सही ट्र्याकमा ल्याउन जरुरी छ नि मात्र हामी काठमाडौँलाई एउटा मोडल बनाउन सक्छौँ, देशलाई हेर्न सक्ने सिटी बनाउन सक्छौँ। यसमा तपाईँहरूले विचार गर्न म विशेष अपिल गर्न चाहन्छु।